साथीहरू नमस्कार। साथीहरू, तपाईहरु मलेसिया खुलेन मलेसिया खुलेन भनेर रुने साथीहरू को को हो? खुब रुनुहुन्थ्यो, मलेसिया खुलेन, मलेसिया जान्थे के गर्ने भनेर। अब चिन्ता नगर्नुहोस्, मलेसिया खुल्यो। मलेसिया खुलेको मात्रै होइन, मलेसियाले तपाईको चाहिँ नेपालमा डिमान्ड समेत बढाइसकेको छ, त्यो पनि धेरै नेपालीलाई चाहिँ लिएर आउने भनेर। अब यो तपाईले भिडियो विशेष गरेर हेर्नुहोस्, यो भिडियो पहिलो भिडियो होला सायद मलेसिया खुल्यो भनेर यसरी पुरै विस्तृत जानकारीका साथ आएको भिडियो यो मात्रै हो। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र मलेसिया खुल्यो र कुन कुन कम्पनीले कुन कुन मेन पावरदेखि कतिजना नेपालीहरूलाई लिएर आउँदैछ र कहिलेबाट ल्याउने तयारी भइराखेको छ, यो पुरा जानकारी यो भिडियोमा छ। र तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको अलमा दबाएर बेल आइकनमा दबाएर मसँग जोडिनुहोस्, ताकि सधैँ तपाईँलाई चाहिँ मलेसिया सम्बन्धीका नयाँ नयाँ अपडेटहरू तपाईँले चाहिँ पाउनुहुनेछ। र साथीहरू, वास्तविकतामा तपाईँलाई भन्नुपर्दा म एकचोटि के भन्छु भने मलेसिया डिमान्डहरू गएको छ, तर डिमान्डहरू मैले हेर्दाखेरि केलाएर हेर्दाखेरि राम्रो चाहिँ छैन। तपाईँ त्यसमा धेरै ठुलो यदि लगानी लगाएर आउनुभयो भने तपाईँ डुब्नुहुन्छ, भोलि तपाईँलाई रुनुपर्ने हुन्छ। डिमान्डहरू गएको छ, जम्मा बेसिक 1500 मात्रै छ, हप्तामा 6 दिन ड्युटी छ भने तपाईँको महिनामा 26 दिन छ र त्यसको कमाइ भनेको साथीहरू त्यो 1500 मात्रै देखाएको छ। नेपाली सुक्खा 40देखि 45 हजार रुपियाँ देखाइराखेको छ र यसमा तपाईँ धेरै लगानी लगाएर नआउनु होला। नेपालमा दलालहरूले तपाईँलाई चाहिँ यति त्यति भनेर 3-4 लाख रुपियाँ लिन्छ भने तपाईँ नआउँदा नै बेस्ट होला, किनभने डिमान्ड राम्रो छैन। डिमान्ड जम्मा तपाईँको धेरै पनि छैन, जम्मा 3टा डिमान्ड मात्रै छ साथीहरू गएको नेपालमा। त्यो कुन कुन मेन पावरमा र कुन कुन कम्पनीबाट चाहिँ गएको छ र त्यसको कहिले इन्टरभ्यू छ त्यो सबै तपाईँलाई म लाइभ देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मलेसियादेखि चाहिँ 3टा डिमान्डहरू चाहिँ नेपाल गइसकेको छ र त्यो डिमान्डहरू तपाईँ कुन कुन मेन पावरमा गएको छ त्यो तपाईँहरूलाई चाहिँ म भन्न गइरहेको छु। ल आउनु सुरु गरौँ, म तपाईँलाई ढिला गर्न चाहदिनँ। ल अन्तिममा तपाईँलाई म फेरि अरू पनि जानकारी दिनेवाला छु, त्यसपछि राम्रोसँग सुन्नु होला। ल आउनु सुरुमा एक नम्बरमा गएको साथीहरू मलेसियादेखि गएको छ। मलेसियाको कुन कम्पनीमा भन्दाखेरि साथीहरू स्ट्रेच फोर्स सेक्युरिटीमा गएको छ र यो सेक्युरिटी दाजुहरूलाई थाहा होला पक्कै पनि, मलेसियामा काम गर्नुहुन्छ भने यो कम्पनीमा हुनुहुन्छ होला नेपाली। स्ट्रेच फोर्स सेक्युरिटीदेखि गएको छ 75 जनाको र बेसिक 1500 रहेको छ साथीहरू। हप्तामा जम्मा 6 दिन ड्युटी छ र तपाईँको चाहिँ 8 घन्टा मात्रै रहेको छ र नेपालीमा हिसाब गर्ने हो भने 45,000 लगभग स्यालेरी छ नेपाली, त्यो पनि सुक्खा हो साथीहरू। अब तपाईँको यसको अन्तर्वार्ता भनेको साथीहरू 2081 भदौ 6 गतेदेखि 9 गतेसम्म रहेको छ, यानि कि अगस्त 22देखि 25 अगस्तसम्म रहेको छ साथीहरू। र यो चाहिँ तपाईँको नेपालको दिप्त्य इन्टरनेसनल प्राइभेट लिमिटेड मेन पावरमा छ, यानि कि मैले यहाँनिर यो एड्रेसमा राखिदिएको छु, यो पेपर हेर्नुहोस् आरामले र तपाईँ टिप्न सक्नुहुनेछ। र सेकेन्ड नम्बरमा छ रहेको साथीहरू मलेसियादेखि फेरि रोजगारको लागि गएको छ। यो भनेको साथीहरू यो कम्पनीको नाम चाहिँ छ सिन्याङ प्लेहुड बी एसडिएन बिएचडी भनेको चाइनिज कम्पनी रहेछ साथीहरू। कामदारको पद भनेको जम्मा तपाईँको अपरेटर हो र पुरुष भनेको 50जना पुरुष मान्छेहरूको आवश्यकता छ भने साथीहरू बेसिक स्यालेरी जम्मा 1500 रहेको छ साथीहरू। नेपालीमा कन्भर्ट गर्ने हो भने 41,806 रुपियाँ हुन जान्छ र तपाईँको 8 घन्टा मात्रै ड्युटी रहेको छ र हप्तामा 6 दिन ड्युटी रहेको छ भने तपाईँको चाहिँ 2 वर्ष कन्ट्र्याक्ट रहेछ साथीहरू। र यसको लागि तपाईँ चाहिँ यदि आउन चाहनुहुन्छ भने अन्तर्वार्ता 2081 5/5 यानि कि अगस्त 21देखि 24सम्म रहेको छ र भदौ 5देखि 5 रहेको छ साथीहरू। यो तपाईँको नेपालको कुन मेन पावरमा छ भन्दाखेरि The River Overseas Private Limited त्यो मेन पावरमा चाहिँ तपाईँले जान सक्नुहुनेछ। यहाँनिर मैले एड्रेस राखिदिएको छु, यो एड्रेसमा हेर्नुहोस्, आरामले लेख्नुहोस् है। र अब अर्को रहेको छ साथीहरू तेस्रो नम्बरको साथीहरू, तपाईँ विशेष गरेर अर्को कम्पनीको नाम छ साथीहरू प्रेस मेटाल बिन्तुलु एसडिएन बिएचडी भनेर लेखिरहेको छ, यहाँनिर यो हेर्न सक्नुहुन्छ। र यसको तपाईँको चाहिँ त्यही हो साथी, 50जना पुरुष मान्छेको चाहिँ आवश्यकता छ साथीहरू। बेसिक 1500 रहेको छ भने नेपालीमा कन्भर्ट गर्ने हो भने लगभग 45,000 45.5 हजार जति छ। हप्तामा तपाईँ 6 दिन मात्रै ड्युटी र 8 घन्टा मात्रै रहेको छ भने तपाईँको चाहिँ यो पनि 2 वर्ष कन्ट्र्याक्ट हो साथीहरू। यो तपाईँको चाहिँ कहिलेदेखि चाहिँ यसको इन्टरभ्यू छ भन्दाखेरि साथीहरू यसको इन्टरभ्यू भनेको तपाईँको 2081 भदौ 5, 6 र 7 3 दिन रहेको छ, यानि कि अगस्त 21, 22, 23 तारिक यही अर्को हप्ता रहेको छ साथीहरू। यसको विशेष गरेर कुन मेन पावरमा छ भन्दाखेरि साथीहरू ओल्ड बेज मेन पावर इङ्क प्रणालीमा रहेको छ र यहाँनिर तपाईँले यो एड्रेस सक्नुहुनेछ काठमाडौँमा, यो एड्रेसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। अब 3टा मात्रै हो डिमान्ड गरेको साथीहरू मलेसियादेखि, अरू डिमान्डहरू छैन। यदि कसैले तपाईँलाई चाहिँ यो भन्छ भने त्यो गलत हो। अब तपाईँलाई चाहिँ म भन्छु विशेष गरेर मलेसियाको बारेमा तपाईँलाई धेरैचोटि भनेर पनि आइरहेको छु, म अझ फेरि भन्छु। अब साथीहरू यो डिमान्डहरू खासै राम्रो छैन, किनभने यो डिमान्डमा जम्मा 1500 छ, हप्ताको 6 दिन ड्युटी छ, 8 घन्टा ड्युटी छ र तपाईँले नेपालमा चाहिँ अहिले दलालहरूलाई चाहिँ 2.5 लाख, 3 लाख, 4 लाख तिरेर आउनुभयो भने तपाईँ रुनुहुन्छ, तपाईँ डिप्रेसनमा जानुहुन्छ यही स्यालेरीमा यदि यहाँनिर तपाईँ काम गर्ने हो भने। किनभने मलेसियामा अहिले कमाइ नै छैन, यत्रो लगानी लगाएर तपाईँ नआउनुहोस्, यो डिमान्डहरू राम्रो छैन। मलेसिया खुल्यो तर डिमान्ड राम्रो छैन, आएर के गर्नुहुन्छ? खालि यहाँ तनाव हुँदैन। त्यसकारण म त भन्छु मलेसियामा नआउनुहोस्, धेरै लगानी लगाएर आउँदै नआउनुहोस्। फ्री भिसा फ्री टिकट हो भने ल केही छैन आउनु होला, तर यदि तपाईँ लगानी लगाएर आउनु पऱ्यो भने तपाईँ नआउनु होला। म हात जोड्छु साथीहरू, किनभने यहाँनिर हामी बसेको नेपालीहरूलाई पनि तपाईँको काम मिलिरहेको छैन भने तपाईँलाई झन् कहाँबाट हुन्छ? हेर्नुहोस् त डिमान्ड पनि कस्तो गएको छ, 8 घन्टाको 1500, अनि ओटीसोटी छैन, अनि त्यसमा खाएर चाहिँ के घर पठाउनु? हामी त पैसा कमाउन आउने हो नि त, हामीलाई पैसा चाहिएको हो, अनि पैसा कमाइ भएन भने यहाँनिर हामीलाई चाहिँ आएर के फाइदा? त्यसकारण साथीहरू चाहिँ तपाईँ अहिलेको लागि चाहिँ मलेसिया यो खुले पनि नखुले पनि कुनै फाइदा छैन। यदि यहाँनिर तपाईँलाई 12 घन्टा ड्युटी कम्पनीहरूले दिन्छ भने त्यसपछि मात्रै तपाईँ आउनुहोला। यदि कम्पनीले 12 घन्टा ड्युटी मानेन भने, दिन मानेन भने तपाईँ नआउनु होला यार, फाइदा छैन यहाँनिर। म त यही भन्छु सिधा सिधा कुरा तपाईँलाई चाहिँ, मेरो त त्यही हो जानकारी। र अब बाँकी भनेको साथीहरू यही हो, हेर्नुहोस् तपाईँलाई मैले भनिसकेको छु, मैले तिनवटा मात्रै तपाईँको डिमान्डहरू नेपालमा चाहिँ गएको छ, यिनीहरू लाइभमा पनि म चलाइदिइराखेको छु, हेर्नुहोस् होइन, यही डिमान्डहरू, योभन्दा अरू केही पनि छैन। अब तपाईँले चाहिँ दुःख लिनुपर्ने यताउता छैन, आउने साथीहरू आउनुहोस् नआउनुहोस् म भन्दिनँ, तर मलेसियामा कमाइ छैन, डिमान्ड यो राम्रो छैन, एकदमै स्यालेरी नै थोरै भएको डिमान्डले के फाइदा, हामीलाई पैसा चाहिएको। त्यसकारण म त भन्छु नआउनुहोस् भनेर। जय देश जय नेपाल। भिडियोलाई कस्तो लाग्यो र अन्त्यमा तपाईँ कमेन्ट र एउटा लाइक चाहिँ गरेर जानु होला है त।